ओके, एउटा यस्तो वस्तु जसले हजुरको विस पुरा गर्छ, तर त्यो विस पुरा गरे बापत हजुरबाट हजुरको मनको नजिक भएको कुनै कुरा टाढिनेछ अथवा भनौँ विस पुरा गरे बापत केही चिज भेटी चढाउनु पर्नेछ। कागबेनी आजभन्दा लगभग 9-10 वर्ष पहिले बनेको नेपाली फिल्म हो, जसको कोर कहानी यही नै हो। अब यो फिल्मको फर्स्ट हाफ स्टोरी सेटअपमै जान्छ, जहाँ मुभीको स्टार्टिङको 10-15 मिनटमा क्यारेक्टरको इन्ट्रोडक्सन र त्यसपछि मुभीको कोर कहानी सेटअप गरिन्छ। यो मुभीले ह्युमन नेचर र ह्युमन इमोसनलाई राम्रोसँग देखाएको छ र नेपालको माउन्टेन रिजनको इन्भाइरोमेन्टको झलक पनि यो मुभीले राम्रोसँग नै दिएको छ। मुभीमा देखाएको भिजुअल्सहरू आँखामा बस्नेछ। यो मुभीको फर्स्ट हाफ सर्टेन ट्विस्टमा इन्ड हुन्छ भने जब सेकेन्ड हाफ सुरु हुन्छ, मुभीले अर्कै कहानी देखाउँछ। सेकेन्ड हाफमा मुभी लगभग 9 वर्षको ग्यापपछि देखाइन्छ र क्यारेक्टर्सहरूको जीवनमा त्यो वस्तुले गर्दा भएको इम्प्याक्ट पनि देखाइन्छ। र यो मुभीमा सिन अनुसार बज्ने ब्याकग्राउन्ड म्युजिकले गर्दा त्यो सिनको इम्प्याक्ट झन् बढ्न जान्छ। यो मुभीको स्क्रिन प्ले पनि राम्रै छ। कुनै पनि फाल्तु सिन अथवा गीतहरू यो मुभीमा छैन। बस सर्टेन टाइपको धुनहरू बज्छ मुभीमा, जसले हजुरहरूलाई त्यो मुभीको दुनियाँभित्र लैजान्छ। र सेकेन्ड हाफमा क्लाइम्याक्स पनि नेचुरली सेटअप गरिएको छ। क्लाइम्याक्समा एक्टर्सले गरेको पर्फर्मेन्सले गर्दा त्यो क्लाइम्याक्स पनि अझै राम्रो बन्न पुग्छ। यो मुभीमा सबै एक्टर्सको पर्फर्मेन्स राम्रो नै छ। कसैको पनि ओभर एक्टिङ अथवा फोर्सफुल एक्टिङ गरेको जस्तो फिल हुँदैन। यो मुभीको स्टोरी लगभग सौगत मल्लको क्यारेक्टरको वरिपरि नै घुम्ने भएकोले र माउन्टेन रिजनमा सेटअप भएकोले त्यहाँको कल्चर र खानपानको पनि राम्रो झलक यो मुभीले देखाउँछ। यो मुभीको हरेक एस्पेक्ट राम्रो नै छ। एक्टिङ भनौँ, ब्याकग्राउन्ड म्युजिक भनौँ, भिजुअल्स भनौँ, स्टोरी भनौँ, A1 नै छ यो मुभीको। यो मुभीले सर्टेन टाइपको मिस्ट्री पनि क्यारी गर्छ मुभीभरि, मुभीको क्लाइम्याक्सभरि नै। तर कतिपयलाई सायद यो मुभी स्लो र बोरिङ पनि लाग्न सक्छ। आजकलको टिकटक अथवा रिल्स हेर्ने अडियन्सलाई यो मुभी अलि लेन्दी नै लाग्न सक्छ, तर मलाई चाहिँ यो मुभी मन पर्यो। ओके, हजुरहरूले यो फिल्म हेर्नुभयो कि भएन? यदि हेर्नु भएन भने युट्युबमा फ्रीमै एभाइलेबल छ र यदि हेरिसक्नु भयो भने हजुरलाई कस्तो लाग्यो, let me know in the comment। हस् त, धन्यवाद।